So hello and what's up beautiful souls, के छ त हालखबर सबजनाको? अनि आज त एकदम अर्ली बर्ड भएर बिहानै, अर्ली बर्ड त के भन्नु, त्यही हो, अराउन्ड 11-12 बज्न लाग्यो। किन यति चाँडै भन्दाखेरि चाहिँ होइन, यो आज एउटा ट्रायल हो के। के को ट्रायल हो भन्दाखेरि म भोलिदेखि मेरो ड्युटी स्केड्युल हुन्छ नि, ड्युटी टाइम चाहिँ चेन्ज गर्ने प्लानमा छु। अनि के कस्तो टाइपको अर्डर्सहरूको फ्लो हुन्छ कि हुँदैन रहेछ भन्ने कुरा हेर्नु छ। साँझ रातिवाला टाइपको ड्युटी गर्दा गर्दा दिक्क लाग्नेवाला टाइपको भयो कि, केही गर्नै नभ्याउने कि, एडिटिङ यताउता के चाहिँ गर्नु मात्रैवाला टाइपको, सुत्नु कि एडिट गर्नु कि के गर्नु गर्नुवाला टाइपको भइरहेको थियो। त्यसैले I'm planning to change my duty time. यसबारेमा तपाईँहरूलाई के छ त, बिहान अर्डर धेरै आउँछ कि बेलुका अर्डर धेरै आउँछ? होइन, अर्डर गर्ने मान्छेलाई थाहा हुन्छ नि त, अर्डर गर्ने मान्छेले हेरिरहेको छ भने चाहिँ है यो भिडियो। एक लाइक त बन्ता है यार यो गाडीलाई। 32 इन्चको will alloy हालेर, 32 हो कि 38 हो यो? बाफ, नाइस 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 कार। दाइ अलिकति अगाडि गरिदिनु न ल, हल्का भयो, बास यति भएपछि पुग्यो। हेरौँ अब आज राम्रै अर्डर टाइपको आयो भने भोलिबाट नै सेड्युल चेन्ज गर्ने सोच हो। अरू चिजहरूलाई पनि टाइम दिनुपर्ने भएको छ। 9 to 5, 10 to 6 वाला टाइपको हुन्छ नि, त्यस्तै त्यस्तै। एउटा अफिसियल म्यान भनेको त्यही त हो नि होइन, 9 to 5 जब गर्नेवाला ऱ्याट। बेलुका राति 9 बजे 10 बजे घर आएर भुत्लो भाङ केही भएन कि। मलाई मेन समस्या चाहिँ जुन टाइम स्पेन्ड गर्न पाइएन फ्यामिलीसँग, आफ्नो स्किल्सलाई पनि अपग्रेड गर्नै नसकिरहेको टाइपको। यो के हो यस्तो ल्वाम्मसँगले? अब दाइ म पनि कटिहाल्छु ल ल्वाम्मैसँगले। होइन, गर्न त अब बिहान पठाऊ अथवा हुन्छ नि, गर्न त अब बिहान यो राइड सेयरिङ एप गर्दाखेरि पनि ठिकै हुन्थ्यो होला, तर मलाई भन्ने त मलाई पछाडि मान्छे बोक्नै मन छैन कि अननोन प्राय। मैले जति त्यो गर्नु थियो गरेँ कि राइड सेयरिङ एप। अहिलेको लागि चाहिँ it's enough र I cannot invest more energy on that के। यो भयो भने त मजा आइहाल्छ नि यार, दिउँसभरि प्यात्त परेर एउटा ठाउँमा बसेर चिया खाएर जक्सनमा हुन्छ नि, चिया चुरोट दुनोट तानेर बसेर के गर्ने, अर्डर आउनु पऱ्यो कि यसरी ब्याक टु ब्याक, अनि पो मजा आउँछ त यार होइन, काम गरेको जस्तो फिल हुन्छ नि त। अनि त्यसमा फेरि एडिसनल्ली पोइन्ट भनेको त अब झन् बाइक कुदाउन यत्तिकै रमाइलो लागिहाल्छ आफूलाई, मलाई चाहिँ पर्सनल्ली, अरूलाई चाहिँ थाहा छैन। I'm living a successful लाइफवाला टाइपको फिल हुन्छ कि। कि के हो यो, सक्सेसफुल लाइफ होइन कि के हो, म भ्रममा त छुइनँ नि। Yes, there is a traffic nearby. यो अगाडिको डिस्प्ले पनि अन भइरहेको थियो, यो बिर्सिहाल्ने कि यो। ल एम्बुलेन्स आयो होइन, यहाँ गयो। चल्दी चल्दी चल्दी, ग्रिन लाइट बलिसकेपछि हिँडिहाल्ने, यहाँ कुर्ने नै होइन। ब्याक टु ब्याक दिइरहेको बेला ब्याक टु ब्याक एकदम एक्सप्रेस एक्सप्रेस तरिकाले पुऱ्याइदिने हो, लन्ठ्याङ मन्ठ्याङ गरेर झुल्लिने नै होइन कतै पनि। चौधरी आइपुगिसकेको रहेछ नि त बिहान बिहानै, यो चौधरीको बाइक हो कि कट्याक्क है त। के हो यो, finger licking good. Let's go, let's go to Jagati. यस्तो एक्सप्रेस सर्भिस दिन पायो भने चाहिँ मजा आउँछ है। अहिलेसम्म चाहिँ मजा आइरहेछ, काम गरेको जस्तो फिल भइरहेछ र एकछिन केटाहरूसँग पनि बसेर हल्ला हल्ला गरेर निस्कियो। Let's hope मैले जुन डिसिजन लिन गइरहेको छु त्यो राम्रो नै होस् भन्ने प्रार्थना गरौँ। Let's hope for that होइन, भगवान्माथि आश राखेर। जगती लाने अर्डर रहेछ यार यो त। अनि ऱ्यापिड हो भने ऱ्यापिड कति हाल्न सक्छस् अर्डर हाल होइन, त्यो झुल्लिने सुल्लिने आधा घन्टा लाग्ने घन्टा लाग्ने अर्डर भयो भने त अब त्यही हो, ड्याङ लिने ड्याङ्ग पुऱ्याइहाल्ने, ड्याङ्ग लिने ड्याङ्गै पुऱ्याइहाल्ने होइन। एक्चुअलवाला जसले अर्डर गर्छ, जसले डेलिभरी गर्छ, त्यो टाइपको मान्छेहरूलाई थाहा होला कि कस्तो हुन्छ त अर्डर नआउँदाखेरिको सिन र अर्डर आउँदाखेरिको सिन होइन। Very very fitness oriented. गर्मी पनि भगभगै हुँदो रहेछ त बिहान, बेलुका त शीतल हुन्थ्यो, अहिले त माइला भक्लक भक्लक उम्ले जस्तो भइरहेछ यार।
भर्खर त्यो खाना खाएर निस्क्यावाला टाइपको भयो नि त, खाना खाएको प्लस अब गर्मी मौसम त्यस्तै, अनि एकैचोटि हिट हान्यो के, लास्टै धेरै गर्मीवाला फिल भयो मलाई। टी सर्ट खोलिदिउँ कि क्या हो? सिसी बोतल कागजवाला दाइले त होइन ट्राफिक लाइट कुर्छ भने तपाईँहरूले किन कुर्न सक्नु हुँदैन यार? यसलाई छोप्न, यसलाई शिक्षित भएर पढेर स्कुटर चलाएर लाइसेन्स निकालेर के गर्यो त? त्यस्तै रहेछ होइन त। सो यस्तो कुरा यस्तो हुँदै गर्छ। Let's go to pick up another order from the KFC. ठिक छ, ब्याक टु ब्याक अर्डर दिइरहेछ। के भयो यहाँ फेरि? यहाँ पनि बस रोक्नु थालेको आजकल, अनि यहाँ उभिरहेछ त बसलाई कुर्या जसरी मान्छेहरू। जाउँ, यो अर्डर चाहिँ बालकोटतिर लाने अर्डर रहेछ। ओए ओमोडा होला होइन, यो ओमोडा सही सेक्सीवाला टाइपको छ है, कारवाला कार। केमा यत्रो टाइम फ्यामिली कन्टेन्ट बनाइयो, अब चाहिँ फ्यामिली कन्टेन्ट होइन, जाठो इन्सान। कस्तो डेन्जर उकालो छ नि यो। ओए 3 गियरमा उक्लिन्छ क्या? उक्लेन, दुई गियर, दुई गियरमा नि उक्लिएन। उक्लियो कि नै? उक्लियो, उक्लियो, उक्लिन्छ यत्तिको पावरले त। ल पास पास पास, यत्तिको त उक्लिनु परिहाल्यो नि। टिभीएस रेडर भनेर नाम त राख्नु पर्यो नि त, नाम राख्नु पर्यो नाम टिभीएसको। TVS is known for its power वाला टाइपको हुनु पर्यो नि त। भ्यू पोइन्ट चाहिँ दामीमै आइपुग्यो। कता साइडको बालकोट रहेछ यो? के यो पुतला डोलमा अरे, टोलमा कि डोलमा? कसरी आएको है मुर्दार टरक त। ल एकचोटि कस्टमरलाई फोन गर्छु म। कुन ठाउँ हो त, कसलाई कसलाई थाहा छ कमेन्ट गरौँ है त। Guess the place name man. तपाईँहरूको घरतिरको लोकेसन त होइन नि यो। के छ भाइ, के छ? मेरो त सब ठिकै छ भनौँ, अरू भने यस्तै त हो। त पनि मुला लाटागाडा जस्तो कुरो नगर्न मुजी। त्यही भएर त भने नि त नि लाटागाडा जस्तो वाला मुजी। एकदम शून्य छ यार। म धेरै चाँडो ड्युटी हान्न थालेँ कि क्या हो। विक डेज परेर पनि होला कि आज यस्तो खाली भएको। सबजना गर्मी भएर बाहिर पार्टीतिर आएर बस्ने टाइपको भएर रहेछ। कस्तो धक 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 धकवाला टाइपको बाटो रहेछ। अलि ढुङ्गा छापेको बाटो भएपछि यस्तै ढुङ्गा भन्छ कि ग्रेनाइट भन्छ के भन्छ यसलाई। यो पुरानो टिममा यो लगाइरहेछ नि यो अहिलेको रोडमा। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला, थाहा छैन भने चाहिँ जसलाई थाहा छ त्यसलाई सेयर गर्नु होला है त यो भिडियो। त्यही मैले पनि त्यही सोचिरहेको हो, त्यो 2 बजे नगरे भएर मात्रै नआएको। ओके दाइ ल गर्नु न अर्डर, ड्याङ्की ड्याङ। बवालसँगले अर्डर दिइरहेको छ यार आज। किन हो यस्तो मेहरबान भएको? तर ठिकै छ, मेहरबान भएर मलाई नै फाइदा छ होइन। अर्डर आए त ड्वाङ्की ड्वाङ ड्वाङ्की ड्वाङ हो नि त पुरै। बाटो चाहिँ अलि भित्रको यस्तै नै हो है। गल्च्याङ गुल्चुङ गल्च्याङ गुल्चुङ थल्च्याङ थुल्चुङ के भन्छ बाखा बाखा चोक बाखा अर्को कहाँबाट आउँछ चच। साइकोहरू जता मन लाग्यो त्यतैबाट आउँछन्। एकदम केयरफुलसँग हिँड्नुपर्छ त्यही भएर काठमाडौँमा चाहिँ। अर्को अफलेनमा स्ट्यान्ड लगाएर। वाउ अमेजिङ, हामी नेगोसेरा आइपुगिसकेको छौँ। नाइस। अल्छी लाग्यो बिहान चाँडै उठेर निस्किया भएर होला, निन्द्रा लाग्नु थालिसक्यो अहिले नि।
बोल्नु पऱ्यो नि, बोलेकै सुन्दिनँ म त कहिले।
होइन, बिहानदेखि एकदम फास्ट एक्सप्रेस सर्भिस दिइरहेछ। अहिले पनि म एकदम फास्ट एन्ड एक्सप्रेस सर्भिस नै दिने ट्राई गरौँ है।
स्लोमो पाराले होइन कि एकदम एक्सप्रेस पाराले अर्डर गरिदिने हो अब। ओ बाटो के हो यो? बाटोको गल्ती हो है, बाटोको गल्ती। मैले त्यस्तो कुदाएको होइन है, रफ राइडिङ होइन यो। ल ल ल ल, घोडा उफ्रिया जस्तो घुल्चुङ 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 हुन्छ। ल ल ल ल ल ल ल ल ल, आफ्नो लेनमा हिँड्नै पऱ्यो होइन। ल ल, नेपालको बाटोको कन्डिसनले नर्मल बाइक 5 वर्षमा बिग्रिन्छ भने नेपालको बाटोको कन्डिसनको कारणले र राइडिङको कारणले पनि 2 वर्षमा चाँडो, 2 वर्ष अगाडि नै बिग्रिन्छ होला कि। जुन चिज 5 वर्षसम्म टिक्नुपर्ने हो त्यो 2 वर्षमा जान्छ होला कि। यस्तो बाटोमा चाहिँ सब बाटोको कारणले हो। Who is liable for this के? कुन चाहिँ डिपार्टमेन्ट पर्छ? Who is liable for this? मामाहरू टन्नै रहेछ त यहाँ। What kind happen? कसको अर्डर हो यो? वाइल्ड चाँडो पुग्ने भयो यो अर्डर चाहिँ। बाटो यस्तो दामी रहेछ नि त यतापट्टि त, त्यहाँ त अघि खल्च्याङ खुल्चुङ थियो। देखेको भरमा चाहिँ कुदाउने ट्राई नगर्नु होला तपाईँहरू। I do not encourage any of this है। Ride at your own risk. आफ्नो आफ्नो स्किल्स, आफ्नो आफ्नो लक र आफ्नो आफ्नो कन्फिडेन्ट भन्ने कुरा हुन्छ। यसले त कुदायो, मैले नि कुदाउन सकिहाल्छु नि भनेर बटार्नु चाहिँ हुँदैन। कतिसम्म ह्यान्डलिङ गर्न सक्छ भन्ने थाहा नै हुँदैन क्या मान्छेलाई। तर यो जुन चाहिँ कस्टमरको अर्डर हो नि, यो वाइल्ड चाँडो पुग्ने हो कि। अब कहाँको रोड हो यो? पाइपलाइन साइपलाइन के के लेखाएको छ यहाँ त। यो ल्याङफ्याङ छ त। यो कस्टमरलाई फोन गरेर सोध्नुपर्छ यार यो location. So this is Kamal Vinayak Chowk र म कस्टमरलाई फोन गर्छु ल। लोकेसन कता कता मिस्टेक छ जस्तो भएछ, हालेको लोकेसनै अर्कै ठाउँको सेट छ क्या यो। एकैछिनमा म भेट भइहाल्छ है त। स्केड्युल गर्न लाग्यो नि त मैले मेरो ड्युटी आवर्स। अनि किन भन्दाखेरि त्यही त हो, अलि पैसा कमाउनु पऱ्यो, पैसा कमाउनलाई अर्डरको फ्लो आउनु पऱ्यो, अर्डर कतिको आउँछ भनेर मैले आज ट्रायल थियो र 99% भोलिबाट यस्तै टाइममा नै ड्युटी स्टार्ट हुन्छ मेरो सम्भावना छ। र अर्को एउटा ठाउँमा पनि अप्लाई चाहिँ गरेको छु मैले, त्यहाँबाट पनि कल आउँछ भनेको छ। अब भोलिबाट यो ड्युटी टाइम यतापट्टि मर्निङमै भएर अलिकति सजिलो भयो र अर्निङ आफूले सोचेको जस्तो टाइपको भयो भने ठिकै छ, नत्र भने चाहिँ हस् त नमस्ते हम सब समझते भन्ने अनि चल्दिने है त। मैले त अहिले त्यो हेलमेटको भित्र भाइजर लगाएर हेर्दाखेरि मात्रै हो सजिलो भएर, डाइरेक्ट हेऱ्यो भने त यसमा पनि गाह्रै पर्दो रहेछ। सो आजको ड्युटी टाइम पनि अब सिद्धिहाल्यो, लास्ट अर्डर लिएर पुऱ्याउनु जाँदैछु है। अनि यस्तै नै टाइपको हुनसक्छ भोलिदेखि स्केड्युल मिलायो भने चाहिँ है। चाहिएको यही थियो कि अन्धकारमा भिडियो खिच्नलाई पनि मिलिरहेको थिएन, अनि यत्तिको टाइपको के बिहान निस्किएर ठक्क यतिखेर ड्युटी सिद्धियो भने ठिक्क भिडियो पनि आउने भयो, भिडियो रेकर्ड गर्नलाई पनि सजिलो भयो, पर डे के कसरी चलिरहेको छ भन्ने कुरा हेर्नलाई है। अनि भिडियो बनाउन सकियो भने, भिडियो रेकर्ड भयो भने त भिडियो अपलोड पनि हुने हो नि त डेली नै, डेली नभए पनि 2 दिनमा एक दिन चाहिँ हुन्छ होइन। त्यति भयो भने सबैतिरबाट के भन्छ बेनिफिट्स हुने भयो होइन। भिडियो पनि रेकर्ड गर्न पायो, बेलैमा घर पनि आयो, एडिट गरेर अपलोड गर्न नि पायो। अनि त्यो सोचेर चाहिँ मैले रिस्केड्युल गर्न खोजेको हो, त्यति मात्रै हो। This is exactly what I wanted वाला टाइपको भयो कि। लोकेसन मिस्टेक भएको अवस्था, झन् लास्ट अर्डर ट्याक्क पुऱ्याएर घरतिर जान्छु भनेर बसेको है, माइला लोकेसनै मिस्टेक भएर लोकेसन मगाएर वाट्सएपमा है, लोकेसन मगाएर जाँदैछु, फोकट लाल 1.5 किलोमिटरको घाटा लागिसक्यो यहाँ मलाई। अब क्या मुला, त ठिकै छ, एरियामै छु नि त, एरियामा भयो भने त मतलबै भएन। अनि आजको दिन चाहिँ a kind of pleasant day नै भयो भनौँ न होइन, राम्रै बित्यो जस्तो लाग्यो त। अर्डर पनि राम्रै गर्यो, एकछिन पनि त्यसरी फुर्सदमा खाली हुन्छ नि, फ्री टाइम भएर बसेर होल्ड भएको जस्तो भएन। त्यही नै मेन चाहिएकै त्यही थियो कि मलाई, फ्री टाइम भएर एउटै ठाउँमा अर्डर नआएर बस्दा बस्दा दिक्क लाग्ने खालको चाहिँ मुभमेन्ट भएन। त्यही कारणले चाहिँ एकदमै ह्याप्पी छु म आजको दिनसँग है। एन्ड मेन थिङ भनेको पानी पनि परेन कि, कस्तो बबालसँग भयो नि आज, वाह मजै आ गया। कहाँ हो यो लोकेसन त घुम्या घुमेछ त मुला। अँ यहाँ धान रोपिसकेको छ यता त। कसरी पानी जम्मा भयो? पानी त परेको थियो।